पक्ष भन्नाले हजुर जस्तै राजा सवारी भयो होइन, एक महिना अगाडि थाहा हुन्थ्यो। अनि त्यसपछि यसलाई तयारी हालतमा बसिन्थ्यो, सवारी हुन्थ्यो होइन। सवारी हुँदाखेरि आएपछि एक हप्ता 2 दिन अब 5 दिन बसे पनि एक महिनाको तलब हामीलाई दिन्थ्यो भने ब्यारेकलाई चाहिँ खसी किनिदिने, यताउति मासु खानको लागि होइन पैसा दिने गर्नुहुन्थ्यो। अनि यसरी सहज एकदम नरम बोल्ने होइन, राजपरिवारको मान्छे काम लाउँदा नि अब हप्काउने दब्काउने होइन, काम बिगारे पनि यसरी बिगार्नु भएन भनेर सम्झाउनु हुन्थ्यो। त्यही हो।
अब अहिले अब तपाईँ सरस्वती अब त्यति बेला अब राजासँगै पनि रहनुभयो, राजाकै फ्यामिलीमा भनौँ न, उहाँहरूसँग बिताएको समय र अहिले गणतन्त्रपछि अहिले आएको समयमा चाहिँ तपाईँ यो विशुद्ध व्यक्तिगत हिसाबले तपाईँको अनुभवले के भन्छ, पहिलाकै ठिक थियो कि अहिलेको ठिक लाग्छ अहिले?
हजुर हजुर। मलाई त पहिलाको ठिक जस्तो लाग्छ मेरो व्यक्तिगत हिसाबले चाहिँ। जस्तै पहिलाको अब राजाले चाहिँ त्यो भन्छ नि मान्छेले चाहिँ नदेख्ने मान्छेले राजाले मोज मस्ती गरे भन्छ होइन। एकचोटि दियालो बङ्गाला आएर हेर्नु राजा सुतेको कस्तो छ होइन, राजा कस्तो स्थितिमा बस्थ्यो भन्ने कुरा अहिले नेता घरमा कस्तो कस्तो छ त्यस्तै अनुभवले पनि थाहा हुन्छ नि त। अहिलेको पहिला राजाले चाहिँ यसो गर्यो उसो गर्यो भन्ने मान्छेलाई होइन एकचोटि आएर हेरेपछि थाहा हुन्छ राजालाई राजा कस्तो ठाउँमा बस्दो रहेछ, कति मोज मस्ती गर्दो रहेछ भन्ने कुरा त ठ्याक्कै छुटिन्छ। मेरो नाम दानबहादुर ढकाल, म दियालो बङ्गालामा 2057 सालदेखि यहीँ कार्यरत छु।
अहिले नेपाल ट्रस्टकोमा हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
तपाईँहरू अहिले चाहिँ यो दियालो बङ्गलामा चाहिँ कतिजना कर्मचारीहरू हुनुहुन्छ?
अहिले हामी हाल 4जना कर्मचारी छौँ।
तपाईँहरूको काम चाहिँ के के हुन्छ अहिले?
पहिला हाम्रो काम भनेको 4जनाले पहिला यो नखोल्दाखेरि हामीले यसलाई संरक्षण गर्ने, सरसफाइ गर्नेदेखि लिएर लगायत अरू सरसफाइ कामहरू भइरहन्थ्यो।
तपाईँ कति सालमा यहाँ चाहिँ जोइन हुनुभयो अरे?
म 57मा।
57 साल। 57 सालदेखि तपाईँ चाहिँ अहिलेसम्म यहाँको स्थितिलाई हेर्दाखेरि के चाहिँ परिवर्तन देख्नु भएको छ यहाँको ठाउँ चाहिँ? अलिकता मजाले भनिदिनुहोस् त हामीलाई।
परिवर्तन पहिला राजा पाला पनि लगभग यत्तिकै सरसफाइ यत्तिकै भइरहन्थ्यो। अहिले त्यति फरक भनेको त्यो पहिलाको जस्तो छ त्यस्तै स्थितिमै छ भन्ने हिसाबले होइन। अहिले चाहिँ खोलिएपछि चाहिँ अब चाहिँ त्यसलाई चाहिँ गार्डनदेखि लिएर फुल बिरुवाहरू महानगरले रोपेछ, त्यसको त्यो पहिलाभन्दा अलिकति फरक चाहिँ ढङ्गले बनाएको छ भन्नु न त्यसलाई।
अनि यहाँ चाहिँ यो दियालो बङ्गला चाहिँ राजाहरू बस्ने ठाउँ होइन त यो?
हजुर हजुर।
तपाईँले सबभन्दा पहिला चाहिँ कति सालमा राजाहरूलाई भेट्नुभयो, देख्नुभयो?
मैले सबभन्दा पहिला 57 सालमा राजा वीरेन्द्र परिवार सबैलाई भेट देखेँ।
ए, उहाँहरू चाहिँ त्यति बेला आउँदाखेरि उहाँहरू खास के गर्न आउनुहुन्थ्यो यहाँ?
हजुर। यहाँ खास आउने भनेको मुवा बडामहारानी हो। प्रत्येक वर्ष 3 महिना यहाँ सवारी हुने हो। अनि मुवा बडामहारानी आउनुभन्दा अगाडि राजाले आमा आउनुभन्दा अगाडि राजा आएर यहाँको वस्तुस्थिति बुझेर के सामान पुग नपुगहरू चाहिँ त्यसलाई संरचनाहरू भत्केको बिग्रेको बनाएर अनि बल्ल आमा आएपछि आमालाई भेट्न बेला बेलामा राजा वीरेन्द्र अब दिपेन्द्र सरकारहरू आइरहने।
कति समय बस्नुहुन्थ्यो नि?
3 महिना बस्नुहुन्छ, पुस माघ फागुन।
ए, 3 महिना यहाँ बस्दाखेरि चाहिँ उहाँहरू चाहिँ के के गर्नुहुन्थ्यो यो बिचमा?
उहाँहरू चाहिँ धेरै जस्तो अब यहीँ घुम्ने, यो मर्निङ वाक, यो डे वाक घुम्ने, त्यसपछि बजारतिर जाने, किनमेल गर्ने, यस्तै चाहिँ गर्नुहुन्थ्यो। अनि धेरै जस्तो यतै बसिरहनुहुन्थ्यो।
त्यति बेला यहाँ चाहिँ राजाहरूलाई भेट्नका लागि गाउँलेहरू आउँथे कि आउँथेनन्?
गाउँलेहरू चाहिँ आउँथेन। जस्तै राजालाई भेट्न भनेको यो प्रशासनको अधिकृतहरूदेखि लिएर लगायतलाई चाहिँ भेट्नलाई चाहिँ यहीँ चाहिँ बनाएको थियो। यो स्विमिङ पुलको अगाडि चेन्जिङ रुम भन्ने ठाउँमा चाहिँ भेटघाटको लागि चाहिँ बनाएको थियो। जस्तै अब ठुलो ठुलो हाकिमहरू होइन, प्रशासनहरूको यताउति सिडिओ कार्यालय सिडिओ साहबहरू आउँदाखेरि।
भेट हुन्थ्यो यहाँ।
हजुर।
अब यो दियालो बङ्गलाभित्र चाहिँ के के छन् खासमा?
दियालो बङ्गालाभित्र भनेको राजपरिवारले प्रयोग गरेको चाहिँ ओछ्यानहरूदेखि लिएर खानेकुरा भाँडाहरूदेखि लिएर जस्तै महेन्द्र सरकारले चलाएको हतियारहरूदेखि लिएर महेन्द्र सरकारको हल्का कपडाहरूदेखि लिएर त्यस्तै सामानहरू छन्।
त्यसपछि चाहिँ
मेरो बुवा हुनुहुन्थ्यो 2026 सालमा जागिर खानुभएको।
यहीँ हुनुहुन्थ्यो?
हजुर हजुर।
ए, बुवाले पहिला जागिर खानुभयो पछि?
2026 सालमा यहीँ खानुभयो र 59 साल वैशाखमा रिटायर हुनुभयो बुवा। त्यसपछि म पछि।
ए, बुवाले केही भन्नुहुन्थ्यो होला नि त महेन्द्रको बारेमा?
महेन्द्र राजा चाहिँ सिकार खेल्न जाँदाखेरि डायरिया भएर चाहिँ उपचार क्रममा यहाँको डक्टरले नसकेर दिल्लीबाट डक्टर आएर नि उपचार गरेर राति 12 बजी 12:30 बजी बित्नु भएको अरे भन्नुहुन्थ्यो। अनि त्यसपछि त्यो यो पर्खालबाट ननिकालिकन यो चौरमा हेलिकप्टर ल्यान्ड गरेर यहीँबाट चाहिँ काठमाडौँ लगेको आर्यघाट भन्ने कुरा गर्नुभयो।
त्यो सरस्वती दियालो बङ्गलाभित्र प्रवेश गरिसकेपछि त्यहाँ चाहिँ भर्याङ चाहिँ दुई दुईवटा रहेछ कि होइन?
एउटा चाहिँ पहिल्यै थियो त्यो गोलो भर्याङ भन्ने चाहिँ, अनि 2056 सालमा चाहिँ रानी ऐश्वर्याको चाहिँ साडी अल्झेर खुट्टा मर्किसकेपछि राजा वीरेन्द्रबाट हुकुम भएर अर्को भर्याङ यता साइडको भर्याङ बनायो।
ए, अनि त्यो डाइनिङ हलतिरको चाहिँ अलिकति त्यहाँ के के छ त्यो पनि भनिदिनु न।
डाइनिङ हल भनेको तलको राजा महेन्द्रको पालाको डाइनिङ हल भन्नुभयो कि माथि?
तलको
तलको चाहिँ महेन्द्र राजा वीरेन्द्र सरकारहरू, अब ज्ञानेन्द्र सरकारै भनौँ न पहिला र युवराज हुँदाखेरि खाना बस्न खानाको लागि त्यो युज गरिन्थ्यो होइन। त्यहाँ चाहिँ प्लेट चम्चादेखि लिएर लगायत सबै सामानहरू छ। राजाहरूले खाने प्लेटहरू चम्चाहरू ग्लासहरूदेखि लिएर सबै लगायत सबै छन्।
त्यहाँ बाघको टाउको अनि त्यसपछि हामीले त्यो चाहिँ के भन्छ गोहीको पनि देख्यौँ, त्यहाँ जराएको देख्यौँ।
हजुर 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 हजुर। त्यो महेन्द्र सरकारले सिकार गरिबक्सेको गोही चाहिँ 2026 साल पौषमा चाहिँ सिकार गरिएको हो, त्यहाँ फोटोमा लेखेको छ तलपट्टि। अनि बाघ पनि त्यही बेला सिकार गरेको हो नि अनुमान गर्न सकिन्छ।
ए, अनि माथिको चाहिँ डाइनिङ हल नयाँ बनाएर रहेछ त्यो नयाँ चाहिँ होइन?
नयाँ डाइनिङ हल 2060 सालमा ज्ञानेन्द्र सरकार सवारी भएर चाहिँ यही हो बनाउने भनेर निर्देशन भएपछि ज्ञानेन्द्र राजा भइसकेपछि, ज्ञानेन्द्र सरकार राजा भइसकेपछि अनि त्यसलाई 61 सालमा तयार भएर अनि फेरि 61 साल असोजमा ज्ञानेन्द्र सरकार सवारी भयो। अनि त्यसपछि हेरेर जानुभएपछि 62-63 आन्दोलनले गर्दाखेरि राजतन्त्र गएपछि युज गर्न पाएन, त्यो डाइनिङ युज भएको थिएन।
यतापट्टिको चाहिँ एउटा कोठामा त्यहाँ चाहिँ टिभी कोठा रहेछ नि, टिभी हेर्ने होइन?
हजुर हजुर हजुर
सबै चाहिँ परिवारहरू राजपरिवारहरू जब यहाँ आउँथे नि त्यो एउटै कोठामा बसेर टिभी हेर्नुहुन्थ्यो उहाँहरू।
हजुर हजुर। राज परिवार भन्दा पनि मुवा बडा महारानी हुन्थ्यो। मुवा बडा महारानीले जस्तै बच्चाहरू चाहिँ पालेको बच्चाहरूदेखि लिएर लगायत सुसारेहरूको बच्चाहरू, कोही कोहीको अब गरिबको बच्चाहरू पालेको बच्चाहरूलाई चाहिँ टिभी हेराउनको लागि त्यो चाहिँ रुम युज गर्थ्यो।
त्यो बच्चाहरू पाल्नु भएको थियो?
बच्चाहरू पाल्नु भएको थियो। जस्तै हाम्रै स्टाफको एकजना हरिप्रसाद ओझा भन्नेको 5वटा छोरी पालेर चाहिँ सरकारबाटै बिहा गरिदिइसक्नु भएको कि
ए, उहाँहरू चाहिँ त्यो कोठामा बसेर टिभी हेर्नुहुन्थ्यो।
टिभी सिभी हेर्ने। अनि उहाँहरू चाहिँ त्यो नानी बजैहरू बस्ने बिल्डिङमा चाहिँ यतापट्टि बिल्डिङमा चाहिँ त्यो बच्चाहरूलाई सुत्ने यताउति गर्ने गराउँथ्यो।
अनि त्यो एसी चाहिँ त्यहाँ एसी पनि रहेछ होइन?
एसी चाहिँ 2061 सालमै ज्ञानेन्द्र सरकार राजाले राजा भइसकेपछि राख्नु लगाउनु भएको।
ए, अनि अब अहिले भरतपुर महानगरपालिका घुमौँ भरतपुर भ्रमण वर्ष जब चाहिँ घोषणा भयो त्यसपछि चाहिँ यहाँ अब सर्वसाधारणको लागि खुल्ला गर्ने भन्ने खालको चाहिँ निर्णयहरू भए।
हजुर हजुर हजुर।
त्यसपछि यहाँ परिवर्तन चाहिँ के के गरे त?
त्यसपछि चाहिँ परिवर्तन भनेको अगाडिको त्यो अगाडिको पोटिका छ, त्यो नेपाल ट्रस्टले चाहिँ त्यसलाई चाहिँ अलिक कमजोर भयो भनेर चाहिँ त्यसलाई चाहिँ नयाँ संरचना बनाएर पुरै भत्काएर होइन, अनि रङ रोपन बाहिर फेजमा बढ्यो। अब जस्तै यो गार्डनको काम महानगरले गरिरहेछ होइन, गार्डनको काम भयो। अब चाहिँ रङ रोपन बाहिर त्यो गार्डनमा रङ रोपन महानगरले गर्यो। अब टिकट घरदेखि उतासम्म ट्रस्टले बनायो। अहिले गार्डनको काम चाहिँ महानगरले, अहिले यसलाई चाहिँ अब फन पार्कदेखि के के पार्क बनाउने भनेर चाहिँ महानगरले चाहिँ योजना बनाएर चाहिँ नापजाप गरिरहेछ। अब पछि अब 6-7 महिना 1 वर्षभित्रमा चाहिँ लगभग तयार हुनसक्छ।
अब यहाँ चाहिँ जस्तो अब यही स्विमिङ पुल पनि अलिकता जस्तो पहिला थियो त्यही अनुसारकै छ कि यसलाई चाहिँ केही परिवर्तन?
हजुर हजुर हजुर। यसलाई चाहिँ यो वीरेन्द्र सरकारको पालामै यसलाई क्यान्सल गरिसकेको हो। पहिला महेन्द्र सरकारले बनायो बक्सेको हो, वीरेन्द्र सरकारको पालामा पानी नअडेर क्यान्सल गरेको।
ए, पानी नअडिने भएर यहाँ
हजुर हजुर।
यो कति क्षेत्रफलमा छ तपाईँलाई थाहा छ?
यो टोटल 52 बिघा रोडको वारी यो पुरा ए र बी भनेर छुट्टा छ होइन। यो एमा चाहिँ यो कति बिघा छ त्यो याद भयो भने टोटल 52 बिघा, अनि रोड पारी एउटा 6 बिघा छ, लगभग 57 बिघा जमिन चाहिँ नेपाल ट्रस्टको नाममा छ अहिले राजाको सम्पत्ति।
ए, यहाँ चाहिँ यो अहिले त हामी नगर प्रहरीहरूले सुरक्षा दिइरहनु भएको छ, त्योभन्दा अगाडि चाहिँ यहाँ चाहिँ
हजुर, नेपाल आर्मीले चाहिँ सुरक्षा दिइरहेको
ए अहिले त अब घुम्न आउनेहरू सहजै आउन चाहिँ सक्छन् यहाँ।
सक्छन्।
यहाँ बिचमा अलिकता रमाइलो लागेको क्षणहरू तपाईँलाई यो बिचमा 2057 देखि यता तपाईँ चाहिँ काम गर्न थाल्नुभयो, सबभन्दा राम्रो पक्ष के थियो त्यति बेला?
हजुर, राम्रो पक्ष भन्नाले हजुर जस्तै राजा सवारी भयो होइन, एक महिना अगाडि थाहा हुन्थ्यो, अनि त्यसपछि यसलाई तयारी हालतमा बसिन्थ्यो, सवारी हुन्थ्यो होइन। सवारी हुँदाखेरि आएपछि एक हप्ता 2 दिन अब 5 दिन बसे पनि एक महिनाको तलब हामीलाई दिन्थ्यो भने ब्यारेकलाई चाहिँ खसी किनिदिने, यताउति मासु खानको लागि होइन पैसा दिने गर्नुहुन्थ्यो। अनि यसरी सहज एकदम नरम बोल्ने होइन, राजपरिवारको मान्छे काममा लाउँदाखेरि अब हप्काउने दब्काउने होइन, काम बिगारे पनि यसरी बिगार्नु भएन भनेर सम्झाउनु हुन्थ्यो। त्यही हो।
अब अहिले अब तपाईँ सरस्वती अब त्यति बेला अब राजासँगै पनि रहनुभयो, राजाकै फ्यामिलीमा भनौँ न, उहाँहरूसँग बिताएको समय र अहिले गणतन्त्रपछि अहिले आएको समयमा चाहिँ तपाईँ यो विशुद्ध व्यक्तिगत हिसाबले तपाईँको अनुभवले के भन्छ, पहिलाकै ठिक थियो कि अहिलेको ठिक लाग्छ अहिले?
हजुर हजुर, मलाई त पहिलाको ठिक जस्तो लाग्छ मेरो व्यक्तिगत हिसाबले चाहिँ।
जस्तै
जस्तै पहिलाको अब राजाले चाहिँ त्यो भन्छ नि मान्छेले चाहिँ नदेख्ने मान्छेले राजाले मोज मस्ती गरे भन्छ होइन। एकचोटि दियालो बङ्गाला आएर हेर्नु राजा सुते कस्तो छ होइन, राजा कस्तो स्थितिमा बस्थ्यो भन्ने कुरा, अहिले नेता घरमा कस्तो कस्तो छ, त्यस्तै अनुभवले पनि थाहा हुन्छ नि त। अहिलेको पहिला राजाले चाहिँ यसो गरे उसो गरे भन्ने मान्छेलाई होइन एकचोटि आएर हेरेपछि थाहा हुन्छ राजालाई राजा कस्तो ठाउँमा बस्दो रहेछ, कति मोज मस्ती गर्दो रहेछ भन्ने कुरा त ठ्याक्कै छुटिन्छ। हो, त्यो चाहिँ कस्तो हो भने अहिलेको पहिला राजाले यसो गरे उसो गरे भन्ने नेताहरूले आएर एकचोटि दियालो बङ्गारा निरीक्षण गरेपछि अनि यो कस्तो तरिकाले बस्थ्यो भन्ने कुरा त्यहाँ ठ्याक्कै झर्लङ्ग छुट्टिन्छ भन्ने कुरो हो।
एकचोटि आएर हेरौँ न यो ठाउँ।
अँ हो, हेर्नु।
बङ्गालो कस्तो लाग्यो?
मन परेको के हो एउटा कुरा भन त, के चाहिँ मन पर्यो त्यहाँको?
हजुर, कोठा, रुमहरू।
नानी, दियालो बङ्गालो कस्तो छ?
एकदम राम्रो छ, एकदम खतरा छ।
के मन पर्यो?
बब्बाल।
दियालो बङ्गालो कस्तो छ?
राम्रो।
मन परेको के हो त्यहाँ सबभन्दा राम्रो?
मन पर्यो। मन पर्यो।
के मन पर्यो?
के चाहिँ भन्नु त सबभन्दा राम्रो? के के देख्नुभयो
त्यहाँ भान्सा कोठा, कोठाहरू
कस्तो खालको रहेछ? एकदम राम्रो।
यहाँ? यहाँ चाहिँ किन आउने खास चाहिँ घुम्न?
खासमा एजुकेसनको लागि
यहाँ पहिला को बस्थ्यो थाहा छ?
राजा।
राजा वीरेन्द्र बस्थ्यो। ल दियालो कस्तो लाग्यो?
रमाइलो।
मुख्य प्रवेशद्वार यो चाहिँ दियालो बंगला परिवार मुख्य प्रवेशद्वारमा यो चाहिँ दरबारकै दियालो बंगला दरबार प्रवेशद्वार आइपुगेका छौँ। 2026 सालमा यो चाहिँ सन् 1970मा दियालो बंगला नारायणगढ भरतपुर नेपाल, त्यति बेलाको लेखाइ पनि अलिकता चाहिँ फरक रहेछ, कस्तो चाहिँ अक्षरै अर्कै खाले रहेछ। दियालो बंगला नारायणगढ भरतपुर नेपाल भनेर चाहिँ यहाँ लेखिएको छ। यो सम्भवतः 2026 सालमा यो चाहिँ के भन्छ यसलाई चाहिँ यो चाहिँ लेखिएको होइन, शिलालेखमा चाहिँ यो सम्भव 2026 सालमा स्थापना भएको हुनुपर्छ।
शिलालेखमा लेख।
यो चाहिँ अहिले यो सर्वसाधारणको लागि यो चाहिँ खुल्ला गरिएपछि यहाँ चाहिँ पर्यटकहरूको एक खालको चहल पहल छ। यहाँ आन्तरिक पर्यटकहरू धेरै छन्, खास गरी राजाहरू बस्ने, राजाहरू चाहिँ रमाउने ठाउँ कस्तो होला भनेर धेरैलाई जिज्ञासा चाहिँ थियो। चितवनको यो नारायणगढ बजार क्षेत्रमै बस्ने यहाँका चाहिँ रैथानेहरूले पनि यो ठाउँमा टेक्न पाएका थिएनन्। यहाँ भित्र के के छ, भित्र स्थिति के छ भनेर चाहिँ देख्ने अवसर पाएका थिएनन्। यो भरतपुर भ्रमण वर्ष घुमौँ भरतपुर भ्रमण वर्ष जब चाहिँ सुरुवात भयो, यो अभियानमा चाहिँ यहाँको चाहिँ स्थानीय सरकारले भरतपुर महानगर प्रमुख विशेष गरी रेणु दाहालले, तत्कालीन समयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो र पर्यटन मन्त्रालय पनि माओवादीकै चाहिँ क्षेत्रमा माओवादीकै पोल्टोमा परेको थियो।
त्यति बेला चाहिँ यो बङ्गला खोल्नका लागि एक खालको पहल भयो र अहिले चाहिँ यहाँ दियालो बङ्गलामा आन्तरिक पर्यटकहरू चाहिँ घुम्न आउने एउटा एक खालको वातावरण तयार भएको छ। यहाँ चाहिँ रमाइलो छ अहिले। यही हो दियालो बङ्गला। विद्यार्थी भाइ बहिनीहरू अहिले खुब रमाइरहनु भएको छ। दियालो बङ्गला दरबार ना सङ्ग्रहालय भयो। गजब रहेछ नि यहाँ, गजब रहेछ कि।